पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजेल उपलब्ध रहेको स्पष्ट पारेको छ। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाइएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म फैसला गरिएका मुद्दाहरूमध्ये लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। नेपाली चलचित्र सेफ अफ मोमोले राष्ट्रिय महोत्सव सर्किटमा आफ्नो सफल यात्रा जारी राखेको छ र मौसम विभागले आज पश्चिम बंगाल अनि सिक्किमका केही स्थानहरूमा बिजुली चम्कने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्रीले हिजो कोलकाताबाट भर्चुअल माध्यमद्वारा विभिन्न महत्वपूर्ण रेल परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुभयो। यी परियोजनाहरू शुरू भएपछि रेल अवसंरचना, यात्री सुविधाहरू अनि क्षेत्रीय सम्पर्क बलियो हुने आशा व्यक्त गरिँदैछ। रेलवेले बताए अनुसार अमृत भारत स्टेशन योजना अन्तर्गत पुनः विकसित तमलुक रेलवे स्टेशन अनि हल्दिया रेलवे स्टेशनको उद्घाटन प्रधानमन्त्रीले गर्नुभयो।
आज देश में रेलवे को आधुनिक बनाने का तेज अभियान चल रहा है। हमारा ये संकल्प है कि पश्चिम बंगाल इस अभियान में पीछे न रहे, इसलिए केंद्र सरकार पश्चिम बंगाल के रेलवे इंफ्रास्ट्रक्चर का भी तेज विस्तार करने के लिए प्रयास कर रही है। आज कामाख्या गुड़ी, अनारा, तुमलुक, हल्दिया, बराभूम और सिवड़ी, इन 6 स्टेशनों का अमृत स्टेशन के तौर पर उद्घाटन हुआ है।
यी स्टेशनहरूमा आधुनिक प्रतीक्षालय, असल यात्री सुविधाहरू, सुगम आगमनको व्यवस्था अनि उन्नत संरचना विकसित गरिएको छ, जसद्वारा यात्रीहरूलाई असल यात्रा अनुभव प्राप्त हुनेछ। प्रधानमन्त्रीले धेरै नयाँ राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास पनि गर्नुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजेल उपलब्ध रहेको स्पष्ट पारेको छ।
एनएच 116 ए को 231 किलोमिटर 4 लेनको खड़गपुर मोरग्राम आर्थिक करिडोर खण्डका 5 प्याकेजहरू छन्।
पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाइएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म फैसला गरिएका मुद्दाहरूमध्ये लगभग 34% नाम
यो परियोजना खड़गपुर र सिलगढ़ी बीचको आर्थिक कोरिडोरको एक हिस्सा हो र पश्चिम बंगालको पश्चिम मेदिनीपुर, बांकुरा, हुगली, पूर्वी बर्धमान, बीरभूम र मुर्शिदाबाद जिल्लाहरू हुँदै जानेछ।
सड़क, रेलवे और पोर्ट इंफ्रास्ट्रक्चर, इनसे जुड़ी 18,000 करोड़ रुपए से अधिक की परियोजनाओं का शिलान्यास और लोकार्पण हुआ है।
मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। नेपाली चलचित्र सेफ अफ मोमोले राष्ट्रिय महोत्सव सर्किटमा आफ्नो सफल यात्रा जारी राखेको छ र मौसम विभागले आज पश्चिम बंगाल अनि सिक्किमका केही स्थानहरूमा बिजुली चम्कने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ।
ये प्रोजेक्ट पश्चिम बंगाल और पूर्वी भारत को नई रफ्तार देंगे। इनसे व्यापार और उद्योग को बढ़ावा मिलेगा। खड़गपुर मोरेग्राम एक्सप्रेसवे के पूरा होने से पश्चिम बंगाल के अनेक हिस्सों में आर्थिक गतिविधियां तेज होगी।
अब समाचार विस्तारमा।
दुबराजपुर बाईपास, कंसावती, लीलावती नदियों पर बनने वाले बड़े पुल, इनसे कनेक्टिविटी बेहतर होगी।
प्रधानमन्त्रीले हिजो कोलकाताबाट भर्चुअल माध्यमद्वारा विभिन्न महत्वपूर्ण रेल परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुभयो। यी परियोजनाहरू शुरू भएपछि रेल अवसंरचना, यात्री सुविधाहरू अनि क्षेत्रीय सम्पर्क बलियो हुने आशा व्यक्त गरिँदैछ।
कोलकातामा हिजो शनिबार ब्रिगेड परेड मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीको रैलीको तुरन्तैपछि राज्यमा सत्तारूढ़ पार्टी तृणमूल कांग्रेसका वरिष्ठ नेताहरूले तीखो प्रतिक्रिया दिँदै भारतीय जनता पार्टीमाथि हिंसा अनि तोड़फोड़को आरोप लगाएको छ।
रेलवेले बताए अनुसार अमृत भारत स्टेशन योजना अन्तर्गत पुनः विकसित तमलुक रेलवे स्टेशन अनि हल्दिया रेलवे स्टेशनको उद्घाटन प्रधानमन्त्रीले गर्नुभयो।
तृणमूल भवनमा आयोजित पत्रकार वार्तामा राज्यका शिक्षा मन्त्री ब्रत्य बसु, मन्त्री शशि पाञ्जा तथा पार्टी सांसद सायोनी घोषले भाजपा कार्यकर्ताहरूलाई समर्थन प्रश्न उठाएका छन्।
आज देश में रेलवे को आधुनिक बनाने का तेज अभियान चल रहा है। हमारा ये संकल्प है कि पश्चिम बंगाल इस अभियान में पीछे न रहे, इसलिए केंद्र सरकार पश्चिम बंगाल के रेलवे इंफ्रास्ट्रक्चर का भी तेज विस्तार करने के लिए प्रयास कर रही है।
शिक्षा मन्त्री ब्रत्य बसुले प्रधानमन्त्रीको भाषण सार्वजनिक गर्दै सभामा अपनाइएको भाषाको निष्पाप आरोप लगाउनुभयो।
आज कामाख्या गुड़ी, अनारा, तुमलुक, हल्दिया, बराभूम और सिवड़ी, इन 6 स्टेशनों का अमृत स्टेशन के तौर पर उद्घाटन हुआ है।
मन्त्री शशि पाञ्जाको आवासमा जमघटा ढुङ्गा अनि बोतल फ्याँक्ने द्वारा थियो। यो भूतपूर्व बाहेक उहाँले बताउनुभयो। जब मुख्यमन्त्री ममता ब्यानर्जीले शान्तिपूर्ण
यी स्टेशनहरूमा आधुनिक प्रतीक्षालय, असल यात्री सुविधाहरू, सुगम आगमनको व्यवस्था अनि उन्नत संरचना विकसित गरिएको छ, जसद्वारा यात्रीहरूलाई असल यात्रा अनुभव प्राप्त हुनेछ।
सन्देश दिइरहेका, यस्तो समयमा चुनाव पूर्व यस्तो प्रकारको घटनाहरू चिन्ताजनक रहेको उहाँले अझ बताउनुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजेल उपलब्ध रहेको स्पष्ट पारेको छ।
प्रधानमन्त्रीले धेरै नयाँ राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास पनि गर्नुभयो, जसमा एनएच 116 ए को 231 किलोमिटर 4 लेनको खड़गपुर मोरग्राम आर्थिक करिडोर खण्डका 5 प्याकेजहरू सामेल छन्।
सामाजिक सञ्जालमा पोस्ट गर्दै मन्त्रालयले तमिलनाडुमा एक खुद्रा विक्रेताले खुला कन्टेनरमा पेट्रोल बिक्री गरिरहेको जानकारी प्राप्त भएको उल्लेख गरेको छ। मन्त्रालयले उपभोक्ताहरूलाई खुला अथवा अनुपयुक्त कन्टेनरमा इन्धन खरीद अथवा अनावश्यक परिवहन नगर्ने सल्लाह दिएको छ।
यो परियोजना खड़गपुर र सिलिगुड़ी बीचको आर्थिक कोरिडोरको एक हिस्सा हो र पश्चिम बंगालको पश्चिम मेदिनीपुर, बांकुरा, हुगली, पूर्वी बर्धमान, बीरभूम र मुर्शिदाबाद जिल्लाहरू हुँदै जानेछ।
मन्त्रालयले सम्बन्धित पेट्रोल पम्पलाई निलम्बन गरिएको र उचित कार्यवाही गरिएको बताएको छ।
सड़क, रेलवे और पोर्ट इंफ्रास्ट्रक्चर, इनसे जुड़ी 18,000 करोड़ रुपए से अधिक की
मन्त्रालयले कुनै पनि उल्लंघन विरूद्ध कड़ा कार्यवाही गरिने चेतावनी दिएको छ। समाचार आकाशवाणी
खरसाङबाट सुन्दै हुनुहुन्छ।
योजनाओं का शिलान्यास और लोकार्पण हुआ है।
ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ।
ये प्रोजेक्ट पश्चिम बंगाल और पूर्वी भारत को नई रफ्तार देंगे। इनसे व्यापार और उद्योग को बढ़ावा मिलेगा। खड़गपुर मोरेग्राम एक्सप्रेसवे के पूरा होने से पश्चिम बंगाल के अनेक हिस्सों में आर्थिक गतिविधियां तेज होगी।
अब रहल समाचार। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाइएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म
दुबराजपुर बाईपास, कंसावती, सिलावती नदियों पर बनने वाले बड़े पुल, इनसे कनेक्टिविटी बेहतर होगी।
कोलकातामा हिजो शनिबार ब्रिगेड परेड मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीको रयालीको तुरन्तै पछि राज्यमा सत्तारूढ़ पार्टी तृणमूल कांग्रेसका वरिष्ठ नेताहरूले तीखो प्रतिक्रिया दिँदै भारतीय जनता पार्टीमाथि हिंसा अनि तोड़फोड़को आरोप लगाएको छ।
गरिएका मुद्दाहरूमध्ये लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालयका सूत्रहरू अनुसार गत शुक्रबार रातिसम्म न्यायिक जाँचको लागि पठाइएका कुल मतदाताहरूमध्ये लगभग 25% को फैसला भइसकेको छ।
तृणमूल भवनमा आयोजित पत्रकार वार्तामा राज्यका शिक्षा मन्त्री ब्रत्य बसु, मन्त्री शशि पाण्जा तथा पार्टी सांसद सायोनी घोषले भाजपा कार्यकर्ताहरूको भूमिकामाथि प्रश्न उठाएका छन्।
सूत्रले बताए अनुसार तार्किक विसंगति श्रेणी अन्तर्गत पहिचान गरिएका 60 लाखभन्दा धेरै मुद्दाहरू न्यायिक जाँचको लागि पठाइएको थियो। यीमध्ये लगभग 15 लाख मुद्दाहरूको छानबिन पूरा भएको छ, जुन कुल मुद्दाहरूको लगभग 25% हो।
शिक्षा मन्त्री ब्रत्य बसुले प्रधानमन्त्रीको भाषणको आलोचना गर्दै ब्रिगेडको सभामा अपनाइएको भाषाको प्रभाव गिरीश पार्कको घटनामा देखा परेको बताउनुभयो।
15 लाख मुद्दाहरूमध्ये 5 लाखभन्दा बढी नामहरू मतदाता सूचीबाट हटाउन योग्य पाइएको थियो, जुन छानबिन सम्पन्न भएका मुद्दाहरूको लगभग 34% हो।
मन्त्री शशि पाण्जाको आवासमा जुन प्रकारले ढुंगा अनि बोतलको टुक्राहरूद्वारा आक्रमण गरियो, त्यो अभूतपूर्व रहेको उहाँले आरोप लगाउनुभयो।
यसको साथ शुक्रबार रातिसम्म मतदाता सूचीबाट हटाइएका मतदाताहरूको कुल संख्या 63 लाख पुगेको थियो।
जब मुख्यमन्त्री ममता ब्यानर्जीले शान्तिपूर्ण अनि धर्मनिरपेक्ष बंगालको सन्देश दिइरहेका, यस्तो समयमा चुनाव पूर्व यस्तो प्रकारको घटनाहरू चिन्ताजनक रहेको उहाँले अझ बताउनुभयो।
यसअघि गत वर्षको दिसम्बरमा प्रकाशित मतदाता सूचीको मस्यौदामा मृतक स्थानान्तरण, डुप्लिकेट र हराएको श्रेणीहरू अन्तर्गत 59 लाख नामहरू हटाइसकिएको थियो।
पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजेल उपलब्ध रहेको स्पष्ट पारेको छ।
उच्च न्यायालयले जारी गरेको हालैको निर्देशन अनुसार नाम हटाइने मतदाताहरूलाई पुनरावेदन न्यायाधिकरणमा अपील दर्ता गर्ने अवसर दिइनेछ।
सामाजिक सञ्जालमा पोस्ट गर्दै मन्त्रालयले तमिलनाडुमा एक खुद्रा विक्रेताले खुला कन्टेनरमा पेट्रोल बिक्री गरिरहेको जानकारी प्राप्त भएको उल्लेख गरेको छ।
यस सम्बन्धमा पहिलो पूरक सूची अर्को सप्ताहको शुरूमा जारी हुन अपेक्षा गरिएको छ।
मन्त्रालयले उपभोक्ताहरूलाई खुला अथवा अनुपयुक्त कन्टेनरमा इन्धन खरीद अथवा अनावश्यक भण्डारण नगर्ने सल्लाह दिएको छ।
नेपाली चलचित्र सेफ अफ मोमोले अन्तर्राष्ट्रिय महोत्सव सर्किटमा आफ्नो सफल यात्रा जारी राखेको छ। पुरस्कार विजेता सिक्किमका फिल्म निर्माता त्रिवेणी राईद्वारा निर्देशित यस नेपाली भाषाको फिल्मले विश्वभरिका दर्शकहरूलाई सिक्किम र यसको संस्कृतिसँग जोडिएको कथासँग निरन्तर परिचय गराइरहेको छ।
मन्त्रालयले सम्बन्धित पेट्रोल पम्पलाई निलम्बन गरिएको र उचित कार्यवाही गरिएको बताएको छ। मन्त्रालयले कुनै पनि उल्लंघन विरूद्ध कड़ा कार्यवाही गरिने चेतावनी पनि दिएको छ।
सेफ अफ मोमो हालै इटलीमा सी मोभीमा प्रदर्शित गरियो र यो दर्शकको साहित्य र समकालीन विचारलाई समर्पित महोत्सव हो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यसरी नै यस महिनाको अन्त्यमा यस चलचित्रले इटलीमा 35औं अफ्रिकी एसियाली र ल्याटिन अमेरिकी फिल्म महोत्सवमा पनि प्रतिस्पर्धा गर्नेछ, जहाँ यो Windows on the World feature film प्रतियोगिताको लागि छनौट भएको छ।
अब रहल समाचार। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाइएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म फैसला गरिएका मुद्दाहरूमध्ये लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ।
हाल निर्देशक त्रिवेणी राई र निर्माता गीता राई रूसको खान्ती मानसिकमा Spirit of Fire International debut film फेस्टिभलमा भाग लिइरहेका छन्, जुन विभिन्न राष्ट्रका उदीयमान निर्देशकहरूद्वारा डेब्यू फिल्महरूको लागि समर्पित छ।
राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालयका सूत्रहरू अनुसार गत शुक्रबार रातिसम्म न्यायिक जाँचको लागि पठाइएका कुल मतदाताहरूमध्ये लगभग 25% को फैसला भइसकेको छ।
एनएचपीसी लिमिटेडको टिस्टा लोड ड्याम 3 पावर स्टेशन Himalayan Anti AIDS and Anti Narcotic Drug Society बीच शुद्ध परियोजना सञ्चालनका लागि समझदारी पत्र एमओयूमा हस्ताक्षर छ।
सूत्रले बताए अनुसार तार्किक विसंगति श्रेणी अन्तर्गत पहिचान गरिएका 60 लाख भन्दा धेरै मुद्दाहरू न्यायिक जाँचको लागि पठाइएको थियो। यीमध्ये लगभग 15 लाख मुद्दाहरूको छानबिन पूरा भएको छ, जुन कुल मुद्दाहरूको लगभग 25% हो।
मौसम विभागले आज अरुणाचल प्रदेश, असम अनि मेघालयमा पनि केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ।
यी 15 लाख मुद्दाहरूमध्ये 5 लाख भन्दा बढ़ी नामहरू मतदाता सूचीबाट हटाउन योग्य पाइएको थियो, जुन छानबिन सम्पन्न भएका मुद्दाहरूको लगभग 34% हो।
यसबाहेक बिहार, छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, झारखण्ड, पश्चिम बंगाल, सिक्किम अनि पश्चिमी राजस्थानमा पनि केही स्थानहरूमा बिजुली चर्कने आँधी बहने सम्भावना छ।
यसको साथ शुक्रबार रातिसम्म मतदाता सूचीबाट हटाइएका मतदाताहरूको कुल संख्या 63 लाख पुगेको थियो।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
यसअघि गत वर्षको डिसेम्बरमा प्रकाशित मतदाता सूचीको मस्यौदामा मृतक स्थानान्तरण, डुप्लिकेट र हराएको श्रेणीहरू अन्तर्गत 59 लाख नामहरू हटाइसकिएको थियो।
अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्रीले हिजो कोलकाताबाट भर्चुअल माध्यमद्वारा पूरै महत्वपूर्ण रेल परियोजनाको राष्ट्रलाई समर्पित गर्नुभयो।
न्यायालयले जारी गरेको हालैको निर्देशन अनुसार नाम हटाइने मतदाताहरूलाई पुनरावेदन न्यायाधिकरणमा अपील दर्ता गर्ने अवसर दिनेछ।
पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजल उपलब्ध रहेको स्पष्ट पारेको छ। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म फैसला गरिएका मुद्दाहरूमध्ये लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ।
यस सम्बन्धमा पहिलो पूरक सूची अर्को सप्ताहको शुरूमा जारी हुन सक्ने अपेक्षा गरिएको छ। नेपाली चलचित्र सेफ अफ मोमोले अन्तर्राष्ट्रिय महोत्सव सर्किटमा आफ्नो सफल यात्रा जारी राखेको छ। पुरस्कार विजेता सिक्किमका फिल्म निर्माता त्रिवेणी राईद्वारा निर्देशित यस नेपाली भाषाको फिल्मले विश्वभरिका दर्शकहरूलाई सिक्किम र यसको संस्कृतिसँग जोडिएको कथासँग निरन्तर परिचय गराइरहेको छ।
मौसम विभागले आज पश्चिम बंगालका केही स्थानहरूमा बिजुली चरक चम्कने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।
सेफ अफ मोमो हालै इटलीमा सी मोभीमा प्रदर्शित गरियो र यो चलचित्र साहित्य र समकालीन विचारलाई समर्पित महोत्सव हो।
अघिल्लो समाचार लिएर 10 बजे उपस्थित रहनेछौँ। आकाशवाणी।
यसरी नै यस महिनाको अन्त्यमा यस चलचित्रले इटलीमा 35औं अफ्रिकी, एसियाली र ल्याटिन अमेरिकी फिल्म महोत्सवमा पनि प्रतिस्पर्धा गर्ने।
বিজেপি সরকার গড়লে সরকারি চাকরির আবেদনের বয়স 5 বছরের ছাড়, 2 মাসের মধ্যে সব শূন্য আর বাতিল পদে হবে নিয়োগ।
जहाँ यो Windows on the World feature film प्रतियोगिताको लागि छनौट भएको छ। हाल निर्देशक त्रिवेणी राई र निर्माता गीता राई रूसको खान्टी-मान्सिस्कमा Spirit of Fire International Debut Film फेस्टिभलमा भाग लिइरहेका छन्, जुन विभिन्न राष्ट्रका उदीयमान निर्देशकहरूद्वारा डेब्यू फिल्महरूको लागि समर्पित छ।
अब प्रस्तुत कार्यक्रम मनका कुरा।
एनएचपीसी लिमिटेडको Teesta Lower Dam 3 power station र कालिम्पोङको Himalayan Anti AIDS and Anti Narcotics Drug Society बीच शुद्ध परियोजना संचालनका लागि समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। मौसम विभागले आज अरूणाचल प्रदेश, असम अनि मेघालयमा पनि केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यसबाहेक बिहार, छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, झारखण्ड, पश्चिम बंगाल, सिक्किम अनि पश्चिमी राजस्थानमा पनि केही स्थानहरूमा बिजुली चर्कने अनि तीव्र हावा चल्ने सम्भावना छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्रीले हिजो कोलकाताबाट भर्चुअल माध्यमद्वारा विभिन्न महत्वपूर्ण रेल परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले देशभरिका खुद्रा बिक्री केन्द्रहरूमा पर्याप्त मात्रामा पेट्रोल र डिजल उपलब्ध रहेको स्पष्ट पारेको छ। पश्चिम बंगालको मतदाता सूचीमा तार्किक विसंगतिको श्रेणी अन्तर्गत चिन्ह लगाएका मतदाताहरूसँग सम्बन्धित न्यायिक छानबिन प्रक्रियाको क्रममा अहिलेसम्म फैसला गरिएका मुद्दाहरूमध्ये लगभग 34% नाम मतदाता सूचीबाट हटाउन योग्य पाइएको छ। मौसम विभागले आज पश्चिम बंगाल र सिक्किम स्थानहरूमा बिजुली चम्कने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।
বিজেপি সরকার গড়লেই সরকারি চাকরির আবেদনের বয়সে 5 বছরের ছাড়, 2 মাসের মধ্যে সব শূন্য আর বাতিল পদে হবে নিয়োগ।
अब प्रस्तुत कार्यक्रम मनका कुरा।